नमस्कार। चलचित्र साङ्लोको छायाङ्कन सिद्धिसकेको छ। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। एक्सन स्टार विराज भट्टले निर्देशनमा डेब्यू गरेको फिल्म साङ्लोको सम्पूर्ण छायाङ्कन क्यामेरा अन भएको 50 दिनमा सकिएको छ। डोटीबाट फिल्मको छायाङ्कन सुरु भएको थियो। काठमाडौँमा केही सिन खिच्दै फिल्म प्याकअप भएको हो। अब केही महिना फिल्म सम्पादनको टेबलमा रहनेछ। फिल्मलाई भदौमा रिलिज गर्ने सोचमा विराज भट्ट छन्। किडनी तस्करीको कथा बोल्ने बताइएको फिल्ममा विराज स्वयंको प्रमुख भूमिका छ। उनले पूर्व मिस नेपाल निकिता चण्डकसँग रोमान्स गरेका छन्। केही हप्ता अगाडि डोटीको जोरायल गाउँपालिकाले विकास निर्माणको बजेटबाट 10 लाख छुट्याइएको यो फिल्म विवादमा तानिएको छ। यसअघि पनि विराजले प्राविधिक कुटेपछि फिल्म विवादमा घेरिएको थियो। विराजले करिब 3 वर्षदेखि नेपाली फिल्ममा कमब्याक गर्दैछन्। उनी अभिनीत पछिल्लो फिल्म जय परशुराम हो। साङ्लोमा प्रकाश शाह नेगेटिभ रोलमा छन्। यसअघि फिल्म लभ स्टेसनमा उनले अभिनय गरेका थिए। मानकृष्ण महर्जन छायाङ्कार रहेको फिल्ममा कामेश्वर चौरासिया, जयानन्द लामा, आरपी पन्थ लगायतका कलाकारको पनि अभिनय छ। फिल्ममा विराज र निकिता प्रेम प्रेमिका हुँदै श्रीमान श्रीमतीको भूमिकामा देखिने जानकारी प्राप्त छ। यस फिल्मलाई लिएर निकिता निकै उत्साहित छिन्। यसअघि उनले फिल्म रानी महल साइन गरेकी थिइन्, तर आधा छायाङ्कन नसकिँदै अब कहिल्यै नबन्ने गरी फिल्म थन्कियो। यसपछि उनी साङ्लोमा जोडिन्। दर्शकलाई यो फिल्मको निकै प्रतीक्षा छ। तपाईहरूलाई चलचित्र साङ्लोको कतिको प्रतीक्षा छ त? र नायक विराज भट्ट र पूर्व मिस नेपाल निकिता चण्डकको जोडी तपाईहरूलाई कस्तो लाग्यो त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।